श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही प्रभु धाम यही, हरि नाम यही प्रभु धाम यही, जग मंगल की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारती। ये शांति गीत परम पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये शांति गीत परम पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये सुख करनी ये दुख हरनी, ये सुख करनी ये दुख हरनी, श्री मधुसूदन की आरती, पापियों को पाप से तारती। भवानी सहितं नमामि, त्वमेव माता च पिता त्वमेव, यद्यत् मना भावतिथि सुभावा, करोमि यद्यत् सकलं परस्मै।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मन्तारकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरि उत उमया सहितो हराथ पुष्प। अकालमा मृत्युवरण गरेका पाउन् सबैले वैकुण्ठधाम। गर्दै भन्दै गरौँ भागवतमा प्रणाम। देवास्तानि धर्माणि प्रथमान्यासन्न ते अनाकं वैमानः सचं जदरपूर्वे साध्या सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। जगदम्बा दुर्गा माताको, साम्ब शिवदेवको, श्री विष्णु भगवानको, अष्टादश महापुराणको, श्रीमद्भागवत महापुराणको, चार वेदहरूको, नेपाल जननीको, भारत गोत्रमा दिवंगत हुने समस्त पितृहरूको, ज्ञात अज्ञात समस्त पितृहरूको, आजको आनन्दको, सत्य सनातन धर्मको, अधर्मको, प्राणीहरूमा विश्वको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो।
यहाँ भगवान कृष्णले आमालाई चाहिँ सुटुक्क सुनाउनु भयो अनि रथमा चढेर द्वारकाबाट विदर्भ नगरतिर लाग्नुभयो। उतापट्टि यी चेदी नरेशले आफ्ना छोराको विवाह गर्न भनेर ब्राह्मणहरू बोलाए, आविदैक श्राद्ध गरे, मातृका पूजा गरे, नगरमा विभिन्न प्रकारका स्वागत द्वारहरू तयार पारे, बाजा गाजाहरू बज्न लागे। इष्टमित्र आफन्तजनहरू सबै चेदी नरेशका छोराको विवाहमा सहभागिताका लागि आउन थाले। भव्यतम विवाहको तयारी भएको छ सज्जन। यतापट्टि रुक्मिणी जब ब्राह्मण देवतालाई पत्र लेखेर पठाएकी थिइन्, अचानक कतिखेर कृष्ण यी ब्राह्मण आउलान्, पत्र समाचार के ल्याउँछन्, भित्र कुनामा बसिरहेकी थिइन्। यी रुक्मिणीको देब्रे घुँडो फुर्न लाग्यो। शुभ सङ्केत फेला पर्यो सज्जन। आमाहरूको देब्रे अङ्ग, पुरुष जातिको दाहिने अङ्ग फुर्यो भने त्यसलाई शुभ लक्षण मानिन्छ। अङ्ग फुर्नुका पनि धेरै लक्षणहरू हुन्छन्। रुक्मिणीको देब्रे अङ्ग फुर्न लाग्यो, ब्राह्मण देवता परैबाट मुसु मुसु हाँस्दै जानुभयो। हेर्नुहोस् है सज्जन, काम बनाएर आएका व्यक्तिको अनुहार र काम बिगारेर आएका व्यक्तिको अनुहार परैबाट चिनिन्छ, मुखले भन्नु पर्दैन। काम बनेर आएको छ भने ऊ परैबाट हँसिलो हुन्छ, तर काम बिग्रियो भने जति हँसाउन खोजे पनि, जति गफ गर्न खोजे पनि उसको अनुहारले भनिरहेको हुन्छ। ब्राह्मण देवता मुसु मुसु गर्दै दरबारमा पुग्नुभयो। आज रुक्मिणीलाई भन्नुभयो, आमा भगवान श्रीकृष्ण छिट्टै नै आउनुहुनेछ है हजुरलाई लिनका लागि। बिचरा रुक्मिणी यति खुसी भइन्, यति खुसी भई, के दिउँ के दिउँ भयो। अन्तिममा धन्यवाद ज्ञापन गर्नुभयो। धन्यवाद भन्दा ठुलो अरू के हुन्छ भन्नुहोस् त। धन्यवाद ब्राह्मण देवता भन्नुभयो, धेरै खुसी हुनुभयो। समय बित्दै थियो सज्जन। अब यतापट्टि सम्पूर्ण सखीहरू आएका छन्, बाजा गाजा घरमा बजिरहेको छ। सखीहरू आएर रुक्मिणीलाई कोही मेहन्दी लगाउँदैछन्, कोही चुरा लगाउँदैछन्, कोही अङ्गरागहरू लगाइदिँदैछन्। रुक्मिणी भन्छन्, आओ मेरी सखिया मुझे मेहन्दी लगा दो, मेहन्दी लगा दो, मुझे ऐसी सजा दो, मेरे श्याम सुन्दर की दुल्हन बना दो। सबैजना देवीहरू आएर रुक्मिणीलाई सजी सजाउ गरिरहेका छन्। आउनुहोस्, हामी पनि त्यो भावको एउटा भजन श्रवण गरौँ अनि प्रसङ्गलाई निरन्तरता दिनेछौँ। भक्तवत्सल भगवानको।
आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
दिएको भए कति राम्रो जोडी मिल्थ्यो, तर के गर्नु, यिनले जानेनन्। वृद्ध वृद्धाहरू यो कुरा गरिरहेका थिए। यतिखेरै रुक्मिणी माता आफ्ना असङ्ख्य ती सहेलीहरूका साथमा हातमा पूजाको थाली बोकेर देवीको मन्दिरतिर पूजा गर्न लागिन्। विवाहको भव्य स्वागत भइरहेको थियो। बाजा गाजा नौमती बाजाहरू बजिरहेका थिए। स्वसन्तानयुतां शिवां भूया पतिर्मे भगवान कृष्णस्तद अनुमोदताम। हे जगतजननी दुर्गा भवानी, पूजाको थाली साथीहरूका हातमा थमाएर अनि हात आफ्नी साथीका हातमा समाउँदै बिस्तारै बिस्तारै मन्दिरको परिक्रमा गर्न लागे। कोही खाँदै थिए, कोही पकाउँदै थिए, कोही केही न केही काम गरिरहेका थिए। सबैको आफ्नो आफ्नो धुन थियो। भगवान श्रीकृष्ण चाहिँ जबै रुक्मिणी उताबाट घुमेर आउँछिन्, मुख्य द्वारको अगाडि आएपछि त्यहीँबाट लिएर जान्छु भनेर भगवान मौका छोपिरहनु भएको छ। कसको के के दाउ छ कसलाई थाहा हुन्छ र, आफै आफै सबै काममा व्यस्त। अब यतिखेर त भगवान कृष्ण जो विश्वमोहन हुनुहुन्थ्यो, उहाँले आफ्नो स्वरूपलाई यति सुन्दर बनाउनु भयो। अघि शिशुपालले आफ्ना सबै सैनिकहरूलाई होसियारी रहनका लागि आदेश गरेको थियो। अब भगवान कृष्णले त आफ्नो रूप सुधा बढाउनु भयो। शिशुपालको सैनिक भन्छ, होइन केटा हो, यता हेर हेर, यो बाहिर राखेको जुन रथ छ नि, यो रथ कति सुन्दर, बाफरे भन्छ एउटा। अर्को सैनिक भन्छ, त्यो रथ होइन, त्यो रथमाथि बसेको मान्छे चाहिँ हेर न कस्तो सुन्दर छ है, घुङ्राले बाल, सिंहको जस्तो चाल, आहा भन्छ। अर्को भन्छ, त्यो मान्छे भन्दा पनि हेर न ती घोडा कति राम्रा छ। अर्काले भन्छ, घोडा त त्यस्तै हो, तर घोडाका कान हेर न कान। सबै भगवान कृष्णको त्यो रूप सुधामा मोहित हुन थाले। उतापट्टि विश्व मोहिनी रुक्मिणी आउँदै थिइन्। रुक्मिणीले पनि आफ्नो शरीरको जुन स्वरूप हो यसलाई अझै सुन्दर बनाउनु भयो। एउटा उता घोडा हेर्दै थियो, घोडाका कान हेर्दै थियो, रथमा बसेका कृष्णलाई हेर्दै थियो। अर्काले भने त्यता छोडिदिए, केटा हो यता हेर, ती देवी हेर न देवी। एउटाले भनौ राक्षसी बुद्धि न हो, राक्षसी बुद्धि अब भगवान विश्वमोहन र विश्वमोहिनीको रूपमा मोहित हुन थालो। एउटाले भन्छ यी देवीको चाल हेर न चाल भन्छ एउटा, भनेर सम्झाउन थालो। अब नसम्झाएर के गर्नु भन्नुहोस् त। अहिले भनौ म पनि कृष्णसँग युद्ध गरेको मान्छे हुँ, 17 17 पटक हारेको मान्छे हुँ, त्यही पनि म हरेस खाएको छुइनँ, रुनु हुँदैन मित्र, धैर्य धारण गर, भोलि पर्सि मिलाउँला एउटा व्यवस्था। बिचरा शिशुपाललाई पिर परेको छ, बेहुली लिन आएको रित्तै घर फर्किनु पर्यो भने त्योभन्दा अप्ठ्यारो अवस्था के होला। रुक्म्यमर्षि सुसंरब्ध शृण्वतां सर्वभूभुजां प्रतिजज्ञे महाबाहु दर्शित ससरासनः। अहत्वा समरे कृष्णं म प्रत्यूयस्तरुक्मिणीं कुण्डिनं न प्रवक्ष्यामि सत्यमेतद् ब्रवीम्यहम्। सबै राजकुमारहरूका अगाडि यो जेठो रुक्मीले के प्रतिज्ञा गर्यो भने यो कृष्णलाई मारेर मेरी बहिनी रुक्मिणी फिर्ता ल्याएर शिशुपाललाई दिन सकिनछु भने म यो ठाउँको पानी पिउँदिन भनेर प्रतिज्ञा गर्यो। हेर्नुहोस् है, भगवान कृष्णले भन्नुभयो, देवी अब तिम्रा माइती पक्षका सबै युद्ध गर्न आए, अब के गर्नु, आइलागेपछि जाइ त लाग्नै पर्यो, त्यसो हुनाले रथ तिमी हाँक, म युद्ध गर्छु। अब रुक्मिणीले रथ हाँकिन्, भगवान श्रीकृष्ण त युद्ध गर्न थाल्नुभयो। कसैले देखेछन् होइन, लगो लगो भन्थे, होइन रहेछ, लगे कि पो रहेछ त। हेर त रुक्मिणी आफै रथ हाँकेर लाँदै थिए। आफ्ना मान्छेले यता बल गरिदिए पो कुरो मिल्छ, उतै बल गरिदिएपछि कुरो मिल्छ भन्न थालेछन्। यहाँ धेरै लामो युद्ध भयो सज्जन। जब यो रुक्मी आयो, भगवान कृष्णसँग युद्ध गर्दै थियो, बलरामजी पनि पुग्नुभयो। रुक्मिणीले आँखाभर आँसु पारेर भगवान कृष्णलाई भनिन्, हे कृष्ण, यी मेरा जेठा दाजु हुन्, तसर्थ आज विवाह भएको दिन छ, मेरा दाजुलाई हजुरका जेठुलाई यसरी सजाय नदिनुहोस्। जब रुक्मिणीले यो कुरा भनिन् सज्जन, बलरामले भन्नुभयो, अरे रुक्मी, तिमीलाई क्षत्रिय धर्म भनेको के हो थाहा छैन? क्षत्रिय धर्ममा यदि आफ्ना बुबाले गल्ती गरे, छोराले गल्ती गर्यो भने क्षत्रिय वीर पुरुषले कहिले पनि आफ्नो र पराए भन्दैन।
कसैले राम्रो काम गर्दा प्रशंसा गर्ने, नराम्रो गर्दा सजाय दिने हो। तसर्थ तिमीले आजै भगवान श्रीकृष्णसँग बदला लिने काम गर्यौ भनेर भगवान श्रीकृष्णले यो रुक्मीलाई चारपाटा मुडेर निकालिदिनु भयो। भगवान श्रीकृष्णसँग युद्ध गरेर भगवानलाई हराउने कोसिस गरेको थियो, तर भगवानले यसको अभिमानलाई चुर गरिदिनु भयो। अब यहाँबाट भगवान श्रीकृष्णले रुक्मिणीलाई लिएर द्वारकामा जानुभयो। सबै द्वारकावासीलाई आज खबर गरियो, कृष्णले रुक्मिणी नाम गरेकी कन्यालाई लिएर आएका छन्, भगवानको बिहे भएकै छैन। अब द्वारकामा भव्यतम विवाहको तयारी भयो। नगरका सम्पूर्ण नरनारीहरू भगवान श्रीकृष्णको विवाहमा सहभागी बन्न आउनुभयो। द्वारकामा जानुभयो। सबैले गए, उच्चासनमा राखेर कृष्ण र रुक्मिणीलाई बधाई दिन थाले। र सज्जन, रुक्मिणी भनेकी कोण? जगत जननी आमा हुन्। रुक्मिणी भनेको के हो भन्दा सम्पत्ति हो। छोरी र सम्पत्ति एउटै अरे सज्जन। घरमा छोरी छन्, सम्पत्ति र छोरीलाई एउटै दर्जामा राख्नुपर्छ अरे। घरमा छोरी जन्मिन्, छोरीलाई हुर्काउने बढाउने शिक्षा दीक्षा दिने काम गर्नुपर्छ। अनि छोरीको विवाह गर्ने बेला भयो, बुबा आमाले वास्तै गर्नु भएन भने ती छोरीले आफै केटो खोजेर बाटा लाग्छिन्। लक्ष्मी पनि त्यस्तै हुन्, धन सम्पत्ति पनि त्यस्तै हो। घरमा बिस्तारै बिस्तारै लक्ष्मी आउन थालिन्, दुई चार पैसा जोहो मोह हुन थाल्यो भने ती लक्ष्मी रूपी छोरीलाई के गर्नुपर्छ अरे भने उपयुक्त पुरुषसँग सम्बन्ध जोडिदिनुपर्छ। अर्थात् लक्ष्मीको पुरुष भनेको को, पति भनेको को? लक्ष्मी अर्थात् सम्पत्ति रूपी छोरी कहिलेकाहीँ यसो मन्दिरमा लगेर दान गर्नुपर्छ, त्यो नारायणको स्वरूप हो। शिशुपाल भनेको के हो? दानवी बुद्धि। जब ती लक्ष्मी रूपी छोरीलाई जसले दुरुपयोग गर्छ नि, रात परेपछि गोजीमा लक्ष्मी हालेर होटलतिर गयो अनि बेलुका मदनमत्त भएर आयो भने हो त्यस्ता पुरुषलाई लक्ष्मीले साथ छोडिदिन्छन्। शिशुपाल दानवी बुद्धि यदि लक्ष्मीको उपभोग्य वस्तु बन्यो भने ती लक्ष्मी रिसाएर हिँड्छिन् सज्जन। यसरी यहाँ भगवानले सन्देश दिनुभयो, कसैले पनि लक्ष्मी रूपी सम्पत्तिलाई दुरुपयोग गर्यो भने ती लक्ष्मीले आफ्नो सही गन्तव्य कता हो त्यतैतिर जान्छन्। तसर्थ कहिले पनि सम्पत्ति रूपी छोरीमा अनेक प्रकारका आफ्ना ती स्वार्थ पुरा गर्नका लागि दुरुपयोग नगर्नु। त्यसो हुनाले सही ठाउँमा लक्ष्मी धन सम्पत्ति प्रयोग भयो भने सज्जन, कुवाको पानी जति झिको त्यति सफा हुँदै आउँछ। तर कुवाको पानी कहिले पनि झिकिएन भने उम्रिएको पानी त्यहीँ हराउन थाल्छ एक दिन। त्यसो हुनाले सम्पत्ति भन्ने कुरा पनि त्यस्तै हो। तर सम्पत्ति दान गर्दा भित्री मनले गर्नुपर्छ। यदि कसैले स्वच्छ मन राखेर दान गर्यो भने दान गरेर व्यक्ति गरिब कहिल्यै हुँदैन। स्वच्छ मनले दान गर्यो 1 रुपियाँ भने हजारौँ रुपियाँ उसको आय स्रोतका मार्गहरू बन्छन्। तर दान गर्दा कसैलाई देखाउन हिचकिचाएर अथवा योग्यताभन्दा माथि र योग्यताभन्दा तल गिरेर दान गर्यो भने पनि त्यो दान अप्ठ्यारो हुन्छ। त्यसो हुनाले आफ्नो अवस्था हेरेर दान पुण्य कर्म गर्नुपर्छ। यदि दान पुण्य कर्म गरिएन, सत्मार्गमा सम्पत्ति लगाइएन भने त्यसले पछि अप्ठ्यारो रूप लिन पनि सक्छ। शुद्धिकरण गर्दै जानुपर्छ। यहाँ भगवान श्रीकृष्णले रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो हे राजन परीक्षित। र आज द्वारकामा भगवान श्रीकृष्णको पहिलो विवाह सम्पन्न भएको छ। सबैजना द्वारकाका नगर नारीहरू, पुरुषहरू, युवा युवतीहरू आएर भगवान श्रीकृष्णलाई आशीर्वाद दिँदै विवाह उत्सवमा आनन्द लिइरहनु भएको छ। आउनुहोस् हामी पनि यो भजनको माध्यमद्वारा भगवान श्रीकृष्णको दिव्य विवाहमा सहभागी बनाऊ। रुक्मिणी रमण भगवानको, द्वारकाधीश भगवानको।
हे कृष्ण सुन्न पाए मुरली रनको दुःख पीडा हर्थ्यो।
बेच्ने व्यवसायीले माछा बेचे, त्यो माछो हुँदै हुँदै त्यही सम्बरासुरका किचनमा पुग्यो, भान्साघरमा। त्यो भान्साघरमा काम गर्ने एकजना देवी थिइन् जसको नाम हो रति। रति देवी थिइन्। जब ती भोजनालयमा भोजन बनाउन त्यो सम्बरासुरलाई माछो चिर्दा त सुकसुकाउँदो बालक छ माछाका पेटमा। भगवानको अंशद्वारा जन्मिएको हुनाले त्यो मृत्यु भएको थिएन। रतिले जब पेटबाट बच्चा देखिन्, आहा कति राम्रो बच्चा रहेछ। यिनले हुर्काइन् बढाइन्। प्रतिदिन भगवानका पुत्र यी पूर्वजन्मका कामदेव थिए। जब यी रति कामदेवकी पत्नी थिइन्, जतिखेर भगवान रुद्रले कामदेवको भस्म गर्नुभयो त्यतिखेर यी रतिले भगवान शिवसँग भनिन्, हे शिव, हजुरले मेरा पतिको हत्या गर्नुभयो, भगवान कृष्णले आशीर्वाद दिनुभएको छ, अर्को जन्ममा तिमीले आफ्नो पुत्र भगवान कृष्णको पुत्रको रूपमा पतिलाई पति सुख प्राप्त गर्नेछौ। आज तिनै रतिले त्यो बालकको स्याहार सम्हार गरिन्। समय बित्दै जाँदा शुक्ल पक्षको चन्द्रमा बढे झैँ ती बालक बढ्न थाले। अलि पछि भएपछि त यी रतिले त्यो बालकलाई एउटा पतिको जस्तो व्यवहार गर्न थालिन्। यी बालक पनि छक्क परे, होइन हजुरले त मलाई बाल्यकालदेखि हुर्काउँदै बढाउँदै ल्याउनु भयो, अहिले आएर पति जस्तो गर्दै हुनुहुन्छ त भन्दा यी रतिले पूर्वजन्ममा तिनै कामदेव आफ्ना पति भएको कुरा यी प्रद्युम्नलाई सुनाइन् र त्यही सम्बरासुर जसले सुतिका गृहबाट हरण गरेर समुद्रमा फ्याँकेको घटना सुनाए पछाडि यी रतिलाई सबै युद्धको विद्या आउँथ्यो। सबै कुरा तिनै आफ्ना पूर्वजन्मका पति प्रद्युम्नलाई सिकाइन्। अनि यी रति र प्रद्युम्न भएर सम्बरासुरसँग युद्ध गरियो। लामो शुद्ध युद्ध भयो। युद्धमा यी रति र कामदेवले सम्बरासुरलाई पराजित गरे। त्यहाँबाट पुनश्च भगवान श्रीकृष्णको नगरी द्वारकामा यी प्रद्युम्न र रतिको भेट भयो। सज्जन, एक दिनको कुरा हो, भगवान श्रीकृष्ण द्वारकामा आफ्ना सम्पूर्ण साथीहरूका बीचमा रमाइरहनु भएको थियो। एकजना व्यक्ति गलामा एउटा मणि लगाएर आए। सबैले भने, कृष्ण साक्षात् सूर्य भगवान आउनुभयो। भगवानले भन्नुभयो, यी सूर्य होइनन्, यी त सत्राजित नाम गरेका व्यक्ति हुन्। अनि यिनको शरीरबाट यत्रो ठुलो प्रकाश आइरहेको छ भन्दा यिनले स्यमन्तक नाम गरेको मणि लगाएका छन्। यो स्यमन्तक मणि यी सत्राजितलाई सूर्य भगवानले प्रदान गर्नुभएको हो। यिनी सूर्यका ठुलो उपासक थिए। भगवान सूर्यले प्रसन्न भएर यिनलाई त्यो स्यमन्तक मणि दिनुभएको थियो। तिनै सत्राजित मणि लगाएर द्वारकामा जाँदा भगवानले भन्नुभयो, ए स्यमन्तक, ए सत्राजित, यो स्यमन्तक मणि यसलाई हाम्रो राज्य कोषमा राखौँ। किन भन्दा यो स्यमन्तक मणिले एक अहोरात्रमा अर्थात् 24 घन्टामा 108 तोला सुन दिन्थ्यो, त्यस्तो मणि थियो। भगवानले भन्नुभयो, यो मणि राज्य कोषमा राखौँ, त्यहाँबाट प्राप्त भएको त्यो सुन देश विकासमा राष्ट्र निर्माणमा लगाउँ भनेको त यो सत्राजितले भने, ए कृष्ण, कुरा त्यसो हो, राज्य कोषमा राख्ने भनेर आफ्नो स्वार्थ सिद्ध गर्न होला, दिन्न म त मणि भने स्यमन्त यी सत्राजितले भगवानले भन्नुभयो, ठिकै छ बाबु, तिम्रो इच्छा विपरीत त राख्न मिल्दैन, तर मैले त तिम्रो पनि भलो हुने, सबैको भलो हुने कुरा सुनाएको हो। यसले मानेन सज्जन। त्यहाँबाट फर्क्यो, घरमा आएर आफ्नो मन्दिरको एउटा भागमा कुनामा यसले मणि फुकाएर राख्यो। यी स्यमन्तक मणि राखेको जहाँ थियो त्यतिखेर सत्राजित घरमा थिएनन्। यिनको भाइ प्रसेनले आएर मणि लगाएर शिकार खेल्न गयो। शिकार खेल्न जाँदा जङ्गलमा एकजना जाम्बवान नाम गरेका भालुसँग भेट भयो, जुन जाम्बवानले ती प्रसेनलाई हत्या गरे, मणि लगेर आफ्नी पुत्री जाम्बवतीका हातमा दिए। अब यो सत्राजित घुमेर आयो, गएर मन्दिरमा गएर हेर्दा मणि छैन। यसले के भन्यो, अस्ति कृष्णले मणि माग्दै थिए, मणि नदिएको चोरेर लगेछन्, कृष्णले मणि चोरे भनेर हल्ला फिजाइदियो। हेर्नुहोस् है सज्जन, एक कान दुकान नक्कान मैदान सबैतिर हल्ला चल्यो, कृष्णले त मणि चोरे अरे है, सबैले भन्न थाले। यता गयो त्यतै उता, अहिलेको भाषामा भन्दा भाइरल भएछ। हेर्नुहोस् है कति छिटो भाइरल हुन्छ केही कुरा। सही के हो गलत के हो कसैलाई थाहा हुँदैन, तर जसले जे सुन्यो त्यही हावा चलाइदिने चलन हुन्छ सज्जन। त्यसो गर्नु हुँदैन। सत्य तथ्य कुरा थाहा नपाइकन कसैको हल्लाका पछाडि लाग्नु हुँदैन। कानले काग लगो भनेर काग खेद्न जाने होइन, पहिले कान छाम्नुपर्छ, त्यो मात्रै सार्थक हुन्छ। यहाँ पनि त्यस्तै भयो, बिचरा कृष्णले केही गरेकै थिएन, कृष्णले मणि चोरे अरे भन्ने हल्ला चल्यो। अब भगवान्ले विचार गर्नुभयो, नगरेको कामको अब्जस खेप्नुभयो। कहिलेकाहीँ त्यस्तो हुन्छ नि समाजमा, केही गरेको हुँदैन तर मान्छेले आक्षेप लगाउँछन्, तर त्यसमा सफाइ त दिनु पर्यो नि। भगवान कृष्ण आफूलाई मणिचोरको लाञ्छना लागे पछाडि मणि खोज्न हिँड्नुभयो। मणि खोज्न गोहो पत्ता लगाउँदै लगाउँदै जानुभयो। अलि पर पुग्दा सत्राजितका भाइ प्रसेन मृत अवस्थामा भेटिए, घोडा भेटियो। त्यहाँबाट फेरि जाम्बवानको पाउको चिन्ह भेटियो। त्यहाँबाट खोज्दै खोज्दै जाँदा एउटा ओढारमा पुग्नुभयो। ओढारभित्र त भालुकी छोरी हातमा मणि लिएर खेलाइरहेकी छिन्। अनि जब भगवान कृष्ण पुग्नुभयो, यो जाम्बवानले हेऱ्यो। भगवानले भन्नुभयो, ए जाम्बवान, त्यो मणि ल्याऊ बाबु, फिर्ता गर। यो त भगवान कृष्णसँग युद्ध गर्न भनेर आयो। 28 दिनसम्म युद्ध चल्यो। अन्तिममा यसले भगवान कृष्ण जुन द्वापर त्रेतायुगमा भगवान राम अहिले श्याम बनेर आएको कुरा थाहा पायो। यसले भगवानसँग क्षमा माग्यो, मणि ल्याएर फिर्ता दियो भगवान कृष्णलाई। अनि भगवान कृष्णसँग क्षमा माग्दै के भन्यो भने, हे प्रभु परमात्मा, मैले आज हजुरसँग युद्ध गरेँ, मैले अपराध गरेँ, यो मणि त लानुहोस्, मैले गरेको अपराधको यो सजाय भनेको मेरी छोरी म हजुरलाई बिहे गरेर दिन चाहन्छु। हेर्नुहोस् है सज्जन, अब भालुकी छोरी जाम्बवती भगवान श्रीकृष्णका हातमा थमाइदिए। जाम्बवानले भालुकी छोरी लामा लामा नौ, शरीरभरि रौँ रौँ छ, हेरिसक्ने छैनन्। अब के गर्ने, घरमा लिएर गयो भने त झगडा हुन्छ, उता रुक्मिणी छन्। भगवान्ले नि गृहस्थ धर्म मिलाउनका लागि ती जाम्बवतीलाई अर्कै एउटा छुट्टै महल बनाएर राख्नुभयो। अब भेट गराउँ, भेट गराइसक्नु छैन। एक त जेठी र कान्छी भएपछि अर्को समस्या, अर्कै महल बनाएर लगाउनु भयो। भगवान्ले गृहस्थ धर्म मिलाउनका लागि रुक्मिणीसँग अब अलिअलि न्यु खोज्न थाल्नु भएछ। रुक्मिणीका दरबारमा जानुहुन्छ, रुक्मिणीले कति मिठो भोजन बनाएर दिन्छन्, देवी आज कति धेरै नुन हालेको भन्नुहुन्छ, कहिले सब्जीमा के खोट लगाउनुहुन्छ। गर्दा गर्दै एक दिन रुक्मिणीका महलमा नारदजी पुग्नुभयो। नारदजीलाई यो कुरा थाहा थियो। नारदजीले गएर भन्नुभयो, माता रुक्मिणी सबै कुरा ठिकै छ नि, नारायण देखिनुहुन्न, कहाँ जानुभयो? खोइ कता घुम्न जानुभएको छ नारद? हिजो आज अलिकति व्यवस्था बिग्रिएको छ मेरा घरको, के भयो? भगवान नारायण जहिले जस्तो सुकै चिज बनाएर दिँदा पनि सन्तुष्टि मानेर ग्रहण गर्नुहुन्थ्यो, तर हिजो आज अलि अप्ठ्यारो हुनुभएको छ, के भयो? जति राम्रो सेवा गरे पनि, जति मिठो भोजन बनाएर दिए तापनि केही न केही कुरा आक्षेप लगाउनुहुन्छ। नारदले भन्नुभयो, अर्की कान्छी ल्याएर त ल चाहिँ अर्को घरमा राखेको छ, अनि तपाईँले दिएको मिठो हुन्छ त भन्नुभयो नारदजीले। ए पारा त्यसो हो? रुक्मिणी छक्क परिन्। हेर्नुहोस् है, जब भगवान श्रीकृष्ण आउनुभयो रुक्मिणीका दरबारमा, रुक्मिणीले राम्रो भोजन बनाउनु भयो, दिनुभयो। अनि रुक्मिणीले भगवान श्रीकृष्णका चरणमा परेर के भनिन् भने, हे प्रभु परमात्मा, आज म हजारकी अर्धाङ्गिनी बनेकी छु, मैले सुनेकी छु हजुरले अर्की कान्छी ल्याएर काहीँ राख्नु भएको छ अरे, त्यसो हुँदा जतिसुकै राम्री किन नहुन्, ती म जस्तै हुनु परोस् भनेर यिनले आशीर्वाद दिइन्। हेर्नुहोस् है, भगवान्ले चाहेको यही थियो। कहाँकी एउटी भालुकी छोरी रुक्मिणी जस्तै सुन्दर स्वरूपाली भइन्। भक्तवत्सल भगवानको दोस्रो विवाह भगवानको सम्पन्न भयो। त्यसै गरेर अर्की एउटी कालिन्दी नाम गरेकी देवी यमुना किनारमा भगवान कृष्णलाई पतिको रूपमा वरण गर्न चाहन्थिन्। यिनसँग पनि भगवानको विवाह भयो। गर्दै गर्दै नाग्नजिती, श्रुतकीर्ति, लक्ष्मणा, सत्यभामा आदि गरेर अष्टमहिषीसँग भगवानले विवाह गर्नुभयो। त्यसै गरेर प्रागज्योतिषपुरमा एउटा भौमासुर नाम गरेको भूमिपुत्र भन्थे यसलाई। यो भौमासुर यसले 16,100 देवीहरूलाई एउटा घरमा बन्दी बनाएर राखेको थियो। भगवानले यो भौमासुरलाई अन्त्य गर्न जानुभयो। यसको प्रागज्योतिषपुरमा, जुन प्रागज्योतिषपुर वरिपरि समुद्र थियो, बीचमा दरबार थियो। दरबारको मूल ढोकामा एउटा दानव रक्षा गर्थ्यो, जसको नाम हो मुर नाम गरेको दानव, जसका 5वटा शिर थिए। जब भगवान श्री कृष्ण जानुभयो, मुख्य ढोकामा रहेको दानव मुर नाम गरेको दैत्य भगवान कृष्णसँग युद्ध गर्न आयो। भगवान कृष्णले त्यो मुर नाम गरेको दैत्यलाई उद्धार गरिदिनु भयो। मुरारी भगवानको अर्को नाम थप्यो मुरारी। मुरारी भन्छौँ नि, मुरारी भनेको मुरस्य अरि मुरारी, अर्थात् भगवान श्रीकृष्णले मुर नाम गरेको दैत्यलाई उद्धार गरेको हुनाले भगवानको नाम मुरारी भयो। त्यहाँबाट भगवान सिधै भित्र महलमा प्रवेश गर्नुभयो, जहाँ भौमासुरको अन्त्य गर्नुभयो र ती बन्दी बनाएर राखेका 16,100 देवीहरूलाई भवनबाट बाहिर निकाल्नुभयो। कमिलाको गोलोबाट कमिलाहरू जसरी सरङ रङ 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 बाहिर निक्लिन्छन्, त्यसरी नै ती 16,100 देवीहरू बाहिर आए। सबैले भगवान श्रीकृष्णका चरणमा नमन गर्दै भने, हे कृष्ण, आज हामीलाई यो भौमासुरले ल्याएर कति समयदेखि यो बन्दीगृहमा थुनेर राखो, तसर्थ अब हामी घर फर्केर जाँदैनौँ। हामीलाई घर गाउँका मान्छेले राम्रो दृष्टिले पनि हेर्दैनन्। त्यसो हुनाले हजुरको उद्देश्य उद्घोष के छ भने, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। सम्पूर्ण कुरा त्याग गरेर जो मेरा शरणमा आउँछ त्यसलाई म आफ्नो भक्तको स्वरूपमा स्वीकार गर्छु। यो हजुरको उद्घोष छ। तसर्थ अब हामी घर फर्किएर जाँदैनौँ, हामी हजुरका दासी सेविका बन्न चाहन्छौँ भनेर सबै देवीहरूले एउटै स्वरमा भने। भगवान श्रीकृष्णले ती सबै 16,100 देवीहरूलाई आफ्नो पत्नीको दर्जा दिएर ससम्मान विवाह गर्नुभयो। र सज्जन, यसरी भगवान श्रीकृष्णले 16,108 देवीसँग विवाह सुसम्पन्न गर्नुभयो भक्तवत्सल भगवानको। एक दिन भगवान महलमा बस्नु भएको थियो। रुक्मिणी भगवानको सेवा गरिरहेकी थिइन्। भगवानले यसो आज चाहिँ रुक्मिणीसँग हाँसी मजाक गर्नु पर्यो भन्नुभएछ। कहिलेकाहीँ गृहस्थमा श्रीमान श्रीमती बीच यसो ख्याल ठट्टा पनि चल्छ नि, भगवान पनि त्यसै गर्नुभएछ। रुक्मिणी यसो चमर पङ्खा डुलाउँदै थिइन्, पाउ सेवा गरिरहेकी थिइन्। कृष्ण भगवानले के भन्नुभएछ भने, ए रुक्मिणी, तिमी कस्ती मान्छे हँ, यो भोजनालयमा अलिक बढी हल्ला भयो नि। भगवान श्रीकृष्णले भन्नुभएछ रुक्मिणीलाई, ए रुक्मिणी, तिमीले बिहे गर्न जानिनौ, हेर तिमी त राजाकी छोरी राजकुमारी, म त कहाँको एउटा गाई चराउने ग्वाला, ती राजकुमारसँग बिहे गरेकी भए कति राम्रो घरमा बस्न पाउँथ्यौ, दिनदिनै नयाँ नयाँ कपडा लाउन पाउँथ्यौ, मिठो मिठो खान पाउँथ्यौ, नयाँ नयाँ गाडी चढेर घुम्न जान पाउँथ्यौ। तर के गर्नु देवी, तिमीले बिहे गर्न जानिनौ, मसँग बिहे गरेर। देवी, विवाह गर्दा यी कुराहरू मिलाउनु पर्छ। के सज्जन, विवाह गर्दाखेरि ययोरात्मसमं वित्तं जन्मैश्वर्याकृतिर्भव तयोर्विवाहो मैत्री च नोत्तमाधमयो क्वचित्। विवाह गर्दा पहिलो कुरा आत्मसमं वित्तम, केटा पक्ष र केटी पक्षको सम्पत्ति बराबर हुनुपर्छ। तर केटो धनी केटी चाहिँ गरिब परिन् भने भोलि ती कन्या केटाका घरमा गएर दुःख पाउन बेर छैन, रात दिन यो केही नहुने भिखारीकी छोरी भनेर गाली गर्न बेर छैन। त्यसो हुनाले बिहे गर्दा केटा र केटीको धन सम्पत्ति बराबर होस् अरे। बरु गरिबकी कन्या ल्याएर बिहे गर्नु, तर आफूभन्दा धनी ससुराली नखोज्नु। किनभने अब गरिब ज्वाइँ छन्, ज्वाइँ गरिब छन्, यसो ससुराली जाँदा साइकल चढेर जालान्, तिनै घरका ज्वाइँ चाहिँ कोही चाहिँ कारमा हिँड्लान्। अब त्यहाँ जाँदाखेरि ती साइकलमा जाने र कारमा जानेको अवस्था भिन्नै हुन्छ नि। अथवा ससुराली कमजोरी परे, ज्वाइँहरू धनी धनी परे, अब एउटा दुईजना छोरी छन्, एउटा ज्वाइँ चाहिँ गोजीमा सधैँ 1 लाख बोकेर हिँड्छन्, अर्का ज्वाइँ चाहिँ 100 पनि कहिले काहीँ हुँदैनन्। ती दुइटै ज्वाइँ ससुराली गए। अब केटीका बा अलिक गरिब गरिब हुनुहुन्छ, अब ज्वाइँ त आफ्ना सासू ससुराकी ज्वाइँ त उत्तिकै बराबर हुन्। ससुरा बाले टिका र दक्षिणा दिनुभयो दुइटै ज्वाइँलाई 1-1 सय रुपियाँ। अब गोजीमा 1 लाख बोक्ने खुसी हुन्छ कि गोजीमा 5 रुपियाँ बोक्ने 100 पाउँदा खुसी हुन्छ भन्नुहोस् त?
जसको गोजीमा 110 रुपियाँ बोकेर हिँड्छ उसले 100 रुपियाँ पायो भने कति खुसी हुन्छ, तर 1 लाख बोक्नेका लागि 100 के हो भन्नुहोस् त? त्यहाँ भिन्नता पर्यो कि परेन? त्यसो हुँदा विवाह गर्दा पहिलो सम्पत्ति विचार गर्नुपर्छ अरे। त्यही भएर हामी भन्छौँ नि सम्धि सम्धिनी भन्छौँ नि। सम्धि सम्धिनी भनेको के हो? समधि भनेको बराबर बुद्धि विवेकले युक्त भएको हुनाले सम्धि, समधिनी भनेको बराबर बुद्धि भएकी सासू, छोरीकी आमा अनि ज्वाइँकी आमा बराबर बुद्धि विद्या शिक्षाले युक्त भएकाले गर्दा समधि समधिनी भनिएको हो। अनि ज्वाइँ र ससुराको सम्बन्ध कस्तो हुनुपर्छ? हामी के भन्छौँ? ज्वाइँ चेला भन्छौँ नि। ज्वाइँ चेला भनेको ज्वाइँ गुरु र शिष्यको जस्तो सम्बन्ध हुन्छ, ज्वाइँ र ससुरामा पनि त्यस्तो सम्बन्ध हुनुपर्छ। यहाँ भगवान हुनुहुन्छ, विवाह गर्दा पहिले बराबर सम्पत्ति अनि जन्म उमेर पनि मिलाउनु पर्छ। उमेर नमिलाई बिहे गर्नु हुँदैन। केटो छन् 30 वर्षका, केटी छन् 20 वर्षकी भने त्यो पनि त मिलेन नि कुरा। 10 वर्षको अन्तर पर्यो। 10 वर्षमा कति परिवर्तन हुन्छ भन्नुहोस् त। त्यसो हुनाले उमेर बराबरको हेर्नु पर्दछ। अर्को ऐश्वर्य, कसले कति पढेको छ लेखेको छ। छोरीले केटाले पढेको छ, केटी नपढेकी छन्, केटी पढेकी छन्, केटी नपढेकी छन् भने त्यो पनि समस्या हुन्छ। अनि अर्को आकृति भनेको हेर्दाखेरि जोडी पनि मिलेको हुनुपर्छ। एउटा चाहिँ पूर्णिमाको रात जस्तो छ चम्किलो, अर्को चाहिँ औँसीको रात जस्तो छ भने त्यो पनि हुँदैन। बराबर ओहो फलानाका ज्वाइँ छोरी त कति राम्रा रहेछन् भन्ने हुन्न मान्छेले, होइन? त्यसो हुनाले बिहेमा चाहिँ के भनिन्छ भने कन्या वरयते रूपम पिता वरयते कुलम माता वरयते वित्तम इष्टान्नम इतरे जनाः। बिहे गर्दा माता वरयते वित्तम, आमाले केटो केटी माग्न छोरी माग्न आउँदा होइन यो केटाले कति कमाएको छ, कतिवटा भिटा जोडेको छ बिर्तामोडमा, काठमाडौँमा, अमेरिका जान्छ जाँदैन। आमाले हेर्नुहुन्छ अरे सम्पत्ति, तर बाबाले के हेर्नुहुन्छ अरे भने पिता वरयते कुलम। होइन जतिसुकै भिटा भए पनि जतिसुकै पढे पनि आचरण राम्रो छैन भने, शील स्वभाव राम्रो छैन भने त्यो काम दिँदैन। यदि पढेको लेखेको छ, शिक्षित छ, अनुशासित छ, कुल राम्रो छ भने भोलि गरी खाइहाल्छन् नि। बाबाले कुल खानदान हेर्नुहुन्छ अरे। अनि कन्याले चाहिँ के हेर्छिन् अरे भने बिहेमा रूप हेर्छिन् अरे। कन्या वरयते रूपम, कन्याले चाहिँ रूप हेर्छिन्। पिएचडी गरेको केटो किन नहोस्, आफू थोरै पढेको होस्, तर केटो हेर्दाखेरि अग्लो, आफू हाइटको पनि बराबर छैन, अनुहार पनि मिल्दैन भने भो बरु कम्ती पढेको बिहे गरिन्छ, यसो सेल्फी खिच्दा त बराबर आओस् न। मेरी पत्नी रुक्मिणी, यो त गृहस्थीहरूको धर्म हो। कहिलेकाहीँ यसो श्रीमान श्रीमती बस्ने, भलाकुसारी गर्ने, आफ्ना छोरा छोरी नाति नातिनालाई साथमा राख्ने, यो गृहस्थीहरूको धर्म हो। मैले त कहाँ साँच्चै भनेको र, यसो मजाक पो गरेको त भन्दा रुक्मिणीले भनिन्, हे प्रभु, हजुरले भनेको साँच्चै हो। म हजुरकी अर्धाङ्गिनी बन्न योग्य त होइन, हजुर त जगतपति हो। हजुरले भन्नुभयो नि राजकुमारसँग बिहे गरेकी भए हुन्थ्यो, अनेकौँ सुख सुविधा भोग्थ्यौ, तर ती सुख सुविधा भनेका क्षणिक हुन्। तर हजुर भनेको जगतको नाथ हो, जगतपति हो। जगतपतिकी अर्धाङ्गिनी बन्नु मेरा लागि पनि यो सौभाग्य हो भनेर यी रुक्मिणीले भगवानसँग क्षमा याचना मागिन्। सज्जन, समय बित्दै जाँदा रुक्मिणी र भगवान कृष्णबाट 16,108 पत्नीहरू, 16,108 पत्नीबाट 10-10 भाइ छोरा, एक एक बहिनी छोरी जन्मिए। कति भयो होला छोराछोरी हिसाब गर्नुहोला। 16,108बाट 10 भाइ छोरा, प्रत्येक देवीबाट एक एकवटी छोरी, लगभग 1,61,116 कति हुन्छ हिसाब गर्नुहोला। त्यति चाहिँ भगवानका छोरा र छोरी भए। समय बित्दै गयो सज्जन। एक दिन यहाँ भगवान श्रीकृष्ण आफ्ना साथीहरूलाई साथमा लिएर यसो बगैँचामा घुम्दै हुनुहुन्थ्यो। भगवान कृष्णका साथीले भने, कृष्ण हामीलाई त साह्रै तिर्खा लाग्यो, प्यास लाग्यो, पानी पिउँछौँ भन्दा भगवान श्रीकृष्णले भन्नुभयो, यो बगैँचाको पर पूर्वपट्टि जाऊ, त्यहाँ एउटा ठुलो इनार छ, त्यो इनारमा गएर पानी पिएर आऊ बाबु भनेर इनार देखाइदिनु भयो।
सबै ग्वालबालहरू पानी पिउन भनेर इनारमा जाए, जाँदा त इनारभरिको एउटा छेपारो डुबेको छ। सबै छक्क परे। हतार हतार आएर कृष्णलाई भने, कृष्ण पानी पिउन गएका त्यो इनारमा त इनारभरिको छेपारो छ। भगवान आउनुभयो, आएर यसो हेर्नुभयो, बडे मानको छेपारो छ। भगवानले यसो पाउले स्पर्श गरिदिएको था, यसले त सुन्दर रूप धारण गर्यो। आज भगवान कृष्णको अगाडि सुन्दर स्वरूप धारण गरे पछाडि भगवानले भन्नुभयो, बाबु तिमी को भन्दा यिनले आफ्नो परिचय दिँदै भन्यो, नृगो नाम नरेन्द्रोह इक्ष्वाकुतनय प्रभो दानी स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशाम। मेरो नाम पूर्व जन्ममा नृग नाम गरेको राजा थिएँ म, अनि इक्ष्वाकुको छोरो, मेरो नाम नृग राजा थियो पूर्व जन्ममा। मलाई त्यतिखेर नृग राजा भन्दा पनि दान गर्ने दानवीरहरूमा सबैभन्दा पहिलो नाम मेरो आउँथ्यो। भगवानले भन्नुभयो, त्यत्रो दान गर्ने मान्छे कसरी छेपारो भयो त भन्दा यिनले आफूले गरेको दानको प्रशंसा गर्दै के भन्छन्, हे कृष्ण, मैले त्यतिखेर नृग राजा हुँदा गाई यति दान गरेँ, यति दान गरेँ, हुनसक्छ कसैले यो आकाशका तारा गन्ला, कसैले धुलाको कण गन्ला, कसैले पानी परेका ती पानीका धारा गन्ला, तर मैले त्यति नगण्य दान गरेँ गाई भने यिनले। भगवानले भन्नुभयो, तिमीले गाई त दान गरेछौ बाबु, तर थारा गाई दान गरेछौ ब्राह्मणलाई भन्दा होइन होइन कृष्ण, पयस्विनी दुध दिने गाई, भर्खर ब्याकी गाई दान गरे। त्यसो भएदेखि बुढी थर थर काम्ने गाई दान गर्यौ होला भन्दा होइन, तरुणी। अनि गाई दुहुन जाँदा गुरुजीलाई लात्ती हान्ने गाई दान गर्यौ भन्दा होइन, त्यस्तो पनि होइन, शील रूप पयस्विनी तरुणी शील रूप गुणोपपन्ना कपिला हेम शृङ्गे न्यायार्जितारूप्य खुरा सबस्सा दोकुलमाला वर्णा ददौ अहम। मैले शील स्वभाव अनि भर्खर ब्याएकी युवती गाई दान गरे। त्यसो भएदेखि बाछो नभएकी गाई दान गरे होला हो भन्दा होइन, गाई बाछोसँगकै गाई दान गरे। अनि ब्राह्मणलाई देऊ कि कसलाई देऊ भन्दा ब्राह्मणलाई नि देऊ। त्यसो भएदेखि गायत्री मन्त्र जप नगर्ने जथाभावी जेसुकै खाने ब्राह्मणलाई दान गर्यो होला भन्दा होइन, आचार शील सम्पन्न वेदज्ञ गुरुलाई दान दिए। त्यसो भएदेखि के भएर चाहिँ त्यस्तो भयो त, त्यत्रो गाई दान गर्ने मान्छे छेपारो कसरी भयो बाबु भन्दा यिनले भने, मबाट एक दिन नजानिकन एउटा गल्ती भयो। कस्तो गल्ती? मेरो नियम थियो जुरुक्क उठ्ने, स्नान गर्ने अनि घरमा घरका नित्य कर्म सके पछाडि प्रत्येक दिन म गाई दान नगरी भोजन गर्दिनथेँ। एक दिन मैले गाई दान गरेँ, ब्राह्मणलाई बोलाएर ब्राह्मण गाई लिएर जानुभयो। ती ब्राह्मणले लगेर आफ्ना घरमा गाई बाँधेछन्, तर त्यो गाई राति फुकेछ र मेरै गौशालामा आएर पसेछ। भोलिपल्ट त सधैँ जस्तै गाई दान गर्थे, त्यही हिजो दान गरेको गाई आज अर्का ब्राह्मणलाई मैले गाई दान गरेँ। एउटै गाई दुई पटक दान भयो, तर मलाई थाहै भएन। अब हिजो गाई लिएर जाने गुरु गाई बाँधेका ठाउँबाट हरायो भनेर गाई खोज्दै आउँदा रहेछन्। यताबाट अर्का गुरु गाई दान लिएर जाँदैछन्, बाटामा भेट भयो। त्यो हिजो गाई दान लिएर जाने जसको गाई हराए ती गुरुले भने, अरे ब्राह्मण के हो, तिमी ब्राह्मण भएर अर्काको गाई चोरेर लाने भने। यताबाट गाई लिएर जाने ब्राह्मणले भने, मुख छ भन्दैमा जथाभावी नबोलाई, मलाई भर्खर नृग राजाले गाई दान दिएको हातमा कुश छ चिसै देख्यौ भने पछाडि ब्राह्मण आए सिधै म भए ठाउँमा अनि आएर मलाई गाली गरे, अरे नृग राजा के हो पारा, एउटै गाई 4-5 दिन गरेर दानवीर भनेर नाम कहलाएको तिमीले, के भो ब्राह्मण देवता मलाई थाहा छैन भन्दा हिजो त्यही गाई मलाई दान देऊ, आज त्यही गाई अर्को ब्राह्मणलाई दिन्छौ भन्दा मबाट गल्ती भयो ब्राह्मण देवता, क्षमा याचना माग्दछु, त्यो एउटा गाईका बदलामा अरू 100वटा गाई लानुहोस् भने मैले। तर ती ब्राह्मणले के भने, तिमीसँग लाखौँ गाई होलान् त्यसको मलाई मतलब छैन, तर तिमीले जुन गाई मलाई दान दिएको त्यही गाई देऊ, होइन भने म तिम्रो अरू गाईको मलाई चाहिँदैन। अर्का ब्राह्मणलाई बोलाएर भने, ब्राह्मण देवता मबाट गल्ती भएछ, हिजो मैले उहाँलाई यो गाई दिएको रहेछ, तसर्थ यो गाई आज दान मैले हजुरलाई दिएँ, यो गाईको दानको बदलामा अरू हजारवटा गाई लानुहोस् भन्दा उनले पनि त्यसै भने।
तिमीसँग होलान् गाई लाखौँ करोडौँ, तर ती गाई मलाई चाहिँदैन, म त यो जुन दान दिएको गाई हो त्यो मात्रै लान्छु। जब ती ब्राह्मणले यसो भने कसै गर्दा पनि मनाउन सकिनँ मैले, मबाट यो गल्ती भयो। जब म मृत्यु भयो यमपुरीमा पुगेँ, त्यतिखेर चित्रगुप्तले मैले गरेको पुण्य र पापको लेखाजोखा भयो। अनि मलाई यमराजले भन्नुभयो, नृगराजा, तिमीले नजानिकन एउटा गल्ती गरेछौ जीवनमा, त्यसो हुनाले तिमी पहिले यो पापको सजाय भोग्छौ कि पुण्य उपभोग गर्छौ भनेर सोद्धा मैले यमराजलाई भने, मैले गरेको जुन गल्ती हो यसको सजाय पहिले भोग्छु भन्दा तिमीले नजानिकन भए तापनि एउटा गाई दुईचोटि दान गर्यौ, जसले गर्दा ब्राह्मणको हृदय विदीर्ण भयो। तिमी अब यो पापको सजाय भोग्न एउटा छेपारो योनिमा जानु, जतिखेर भगवान कृष्णले आएर स्पर्श गरिदिनेछन् त्यतिखेर तिम्रो मोक्ष हुनेछ भनेको हुनाले आज म त्यही एउटा नजानिकन गरेको गल्तीले गर्दा यो छेपारो योनिमा आएँ भनेर ती नृगले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनाए। भगवान कृष्णले यिनलाई आशीर्वाद दिएर पठाउनु भयो। अनि त्यस पछाडि सबै आफ्ना ग्वाल बालहरू ब्रजका जति थिए एकै ठाउँमा राखेर उपदेश दिनुभएछ। के भन्नुहुन्छ, देख्यौ देख्यौ साथी हो, आजदेखि उता होसियारीपूर्वक ब्रह्मस्वं हि विषं प्रोक्तं नास्य प्रतिविधिर्भुवि नाहं हालाहलं मन्ये विषं यस्य प्रतिक्रिया। हेर यदुकुलका कुमार हो, तिमीहरूले आजदेखि उता विचार गर्नु, कहिल्यै पनि ब्राह्मणको सम्पत्तिमाथि गिद्धे नजर नलगाउनु। यदि कसैले कुनै ब्राह्मणको सम्पत्ति हडप्ने काम गर्छ नि, आँखा छोपेर कसैले देख्दैनन् अथवा कसैले दिएको छ ब्राह्मणलाई, तर त्यो आफ्नो खल्तीमा हाल्छ भने हुनसक्छ संसारमा कसैले फलामका चिउरा चपाएर पचाउन सक्ला, तर त्यो ब्राह्मणको ब्रह्मस्व खाएको उसलाई पच्दैन। कुलम समूलम दहती, जसरी एउटा बाँसझाङमा हावाले त्यो बाँस रगटेर आगो निक्लिन्छ नि, त्यो आगाले त्यही बाँसको वंश सकिन्छ। त्यस्तै यदि कसैले ब्राह्मणको सम्पत्तिमाथि खेलबाड गर्यो र ब्राह्मणको हृदयलाई दुखी बनायो भने त्यो व्यक्ति सहित सबै 21 कुल जलेर नष्ट हुन्छ। त्यस हुनाले ब्राह्मणको ब्रह्मस्वमाथि, नारीको सम्पत्तिमाथि, बालबालिकाको सम्पत्तिमाथि यदि कसैले खेलबाड गर्यो भने ऊ सुखी हुनेवाला छैन। यहाँ भन्नुहुन्छ भगवान कृष्ण, स्वदत्तं परदत्तं वा ब्रह्मवृत्तिं हरे चयः षष्टि वर्ष सहस्राणि विष्ठायां जायते कृमिः। आफूले दिएको होस् अथवा अर्काले दिएको होस्, यदि ब्राह्मणको धन सम्पत्ति र ब्राह्मण वृत्तिमाथि यदि कसैले नराम्रो नजर राख्छ भने 60,000 वर्षसम्म विष्ठाको किरो भएर जन्मिनु पर्छ। त्यसो हुनाले होसियारी, आजदेखि उता तिमीहरू यदुकुलका कुमार हो, कहिल्यै पनि ब्राह्मणलाई दुःख नदिनु, ब्राह्मणलाई कहिल्यै पनि तिरस्कार नगर्नु भनेर आफ्ना ग्वाल बालहरूलाई भगवान कृष्णले सम्झाउनु भयो। सज्जन, यसरी भगवान अनेकौं लीला गर्दै हुनुहुन्थ्यो। एक दिन नारदजी, भगवान श्रीकृष्णले त 16,108 देवीसँग विवाह गर्नुभएको छ, ती 16,108 जनालाई कसरी गृहस्थ धर्ममा मिलाएर राख्नु भएको रहेछ, दर्शन गर्न जानु पर्यो भनेर भगवान श्रीकृष्णका दरबारमा आउनुभयो। पहिले रुक्मिणीका महलमा जानुभयो, जहाँ जाँदा भगवान हवन गर्दै हुनुहुन्छ। अर्की देवीका महलमा जानुभयो, भगवान बिहान उठेर गाई दान गर्दै हुनुहुन्छ। अर्को भवनमा जानुभयो, प्रत्येक देवीका महलमा भगवान एक एकवटा रूपले विराजमान हुनुहुन्छ। त्यस्तो सर्वव्यापक पूर्ण परब्रह्म परमात्मा अनेकौं लीला गर्दै हुनुहुन्छ। सज्जन, यस्तै यस्तै भगवानका यी अनन्त लीलाहरू, हरि अनन्त हरि कथा अनन्ता, यो शास्त्र अनन्त छ, ईश्वर अनन्त छ र यो ईश्वरका लीलाहरू पनि अनन्त हुने भएकाले गर्दा यी पावन प्रसङ्गहरू यहाँ शुकदेवजी महामुनिले राजा परीक्षितलाई यो पावन प्रसङ्ग गङ्गा किनारमा सुनाउनु भएको छ। सज्जन, अब हाम्रो भागवत कथा केही अंश बचेको हुनाले आज हाम्रो लक्ष्यवर्तीको समय छ। अब हामी आरती पुष्पाञ्जली पश्चात लक्ष्यवर्तीको तयारीमा जुट्नेछौँ। र यो श्रीमद्भागवत महापुराण सर्वप्रथम भगवान नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासले शुकदेवलाई, शुकदेवजी महामुनिले राजा परीक्षितलाई सुनाएको पावन प्रसङ्ग तपाईँ हामीले यो बसाइमा श्रवण गर्यौं। हामीले सुन्दा र सुनाउँदा भएका कमी कमजोरी भए उनै पूर्ण परब्रह्म परमात्मा भगवान श्रीहरिले पूर्ण गरिदिनुहुनेछ र हाम्रा सम्पूर्ण भारद्वाज गोत्रीय पितृहरूको परब्रह्म परमात्मामा गति लागोस्। हाम्रा मन बुद्धि वाणीले पनि सधैँ ईश्वरको भक्ति गरून्, कुमार्गमा कहिले मन नजाओस्, सुमार्गमा लागिरहोस्। यही सत प्रार्थना ईश्वरसँग गर्दै अब हामी एउटा भजनले बिट मारौँ अनि त्यस पछाडि आरती, पुष्पाञ्जली, टीका प्रसाद ग्रहण गर्नेछौँ। भक्तवत्सल भगवानको, भागवत भगवानको।
जय। तिमी छौ पारी हामी छौँ आरी, बिचैमा यमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको नमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको नमुना। तिमी छौ पारी हामी छौँ आरी, बिचैमा यमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको नमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको त्यो धुना। जय हो। फेरि बंसी बजेको सुन्ने मनमा छ चाहना, कसरी पुरा गर्नु है कृष्ण बन्दैन बहाना। ओ कृष्ण बन्दैन बहाना। तिमी छौ पारी हामी छौँ आरी, बिचैमा यमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको नमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको त्यो धुना। जय हो। जानेछ वर्षा आउनेछ शरद कालिन्दी घट्नेछन्। समीप्य मिले यो पापी मनका बादल हट्नेछन्। साह्रै नै गाह्रो भइसक्यो कृष्ण मनमा बोक्नलाई। इच्छा छ मनको पासामा आई वेदना पोख्नलाई। साह्रै नै गाह्रो भइसक्यो कृष्ण मनमा बोक्नलाई। हो कृष्ण मनमा बोक्नलाई। हो कृष्ण मनमा बोक्नलाई। तिमी छौ पारी हामी छौँ आरी, बिचैमा यमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको नमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको त्यो धुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको नमुना। एकपल्ट मिठो सुनाइदेऊ कृष्ण बंसीको त्यो धुना। राधा र कृष्णको शरणमा परौँ, एक ज्योति
सारसारं भुजगेन्द्रहारं वीररसालपुष्पै बिल्वा प्रवाल तुलसी दलमञ्जरीभिस्तं पूजयामि जगदीश्वर मे प्रसीद। नमः शिवाभ्यां नवयौवनाभ्यां परस्परस्पृष्टवपुधराभ्यां नागेन्द्रकन्या वृषकेतनाभ्यां नमो नमः शङ्कर पार्वतीभ्याम्।
दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी। श्री राधे। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी। श्री राधे। जय हो। खै त ताली सेलायो त। माता पिता सुत बन्धु दुई दिनको मेला, माता पिता सुत बन्धु दुई दिनको मेला। आखिरमा पर्नु पर्ला यमराजको फेला, आखिरमा पर्नु पर्ला यमराजको फेला। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी। पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान, पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान। कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान,